साथीहरू, आज हामी क्लास 12 को हामी चाहिँ मल्टी इन्कम स्टेटमेन्ट गर्नु गइरहेको छौँ। सो 2079 सेट ए होइन, 2079को क्वेसन नम्बर 21 मा सोधेको थियो जुन क्वेसन। सो क्वेसन हेर्न सक्नु, ओपनिङ स्टक गरेर यो दिएको छ जुन तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको ओल्ड is गोल्डमा। सो एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक 9,000 दिएको छ, 90,000 दिएको छ। डेप्रिसिएसन प्लान 10%, प्रिपेड रेन्ट एक्सपायर कति दिएको छ 4,000। अनि इन्कम ट्याक्स भनेको हेर्नु है त, इन्कम ट्याक्सलाई प्रोभिजन फर ट्याक्स पनि भन्छ। इन्कम ट्याक्सलाई के भन्छ? Provision for tax, provision for tax पनि भन्छ। यो कुरा नबिर्सिनु, ठिक छ गाइज? हो, यति भइसकेपछि यति बुझ्ने हामीले। अब हामी सिधै क्वेसनतर्फ लागौँ। पहिला हाम्रो चाहिँ के हुन्छ, सेल्स। हामीलाई थाहा भएको कुरो। अब सेल्सलाई हेरौँ। सेल्स कति छ? 6,44,000, 6,44,000, 1 2 3, ठिक छ गाइज, 6,44,000 छ। त्यसपछि अब हामीले यहाँ लेस के गर्नुपर्ने हुन्छ? Cost of goods sold, cost of goods sold. So cost of goods sold, अब कस्ट अफ गुड्स सोल्ड हामीले त्यहाँ छैन, कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने हुन्छ। अब कस्ट अफ गुड्स सोल्ड त डाइरेक्ट दिएको छैन नि त यहाँनिर कहीँ, अब हामीले निकाल्नु पऱ्यो। अब निकाल्नलाई के गर्ने? कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई लागि ओपनिङ स्टकलाई जोड्ने, opening stock plus purchase, purchase return भएपछि घटाइदिने पर्चेजबाट। पर्चेज छ 3 लाख, पर्चेज रिटर्न छ हेरौँ, कहाँ छैन भनेपछि पर्चेज पनि जोड्ने, पर्चेज पनि जोड्ने प्लस त्यसपछि क्यारिएज अन पर्चेज भनेको छ, यो पनि जोड्ने, carriage on purchase, carriage on purchase plus फेरि अब वेजेस दिएको छ त हेरौँ है त, वेजेस छ, क्लोजिङ स्टक छ, प्रिपेड रेन्ट छ, वेजेस यहाँ पनि छैन एडिसनलमा भने चाहिँ माथि पनि हुने रहेछ। ए छ गाइज, ल हेर है, 70,000 वेजेस पनि छ, आउटस्ट्यान्डिङ वेजेस छ, जोड्नुपर्छ, आउटस्ट्यान्डिङ वेजेस छ त छैन, वेजेस पनि भयो। त्यसपछि क्यारिएज इनवर्ड पनि आउँछ, क्यारिएज इनवर्ड छ त यहाँ कहीँ हेरौँ, छैन भनेपछि अब माइनस के गर्ने? क्लोजिङ स्टक, क्लोजिङ स्टक गर्ने। अब हेरौँ ओपनिङ स्टक कति छ हेरौँ है त भाइ। ओपनिङ स्टक कति छ? 40,000, 40,000 प्लस पर्चेज कति छ हाम्रो? 3 लाख प्लस गर्ने। त्यसपछि क्यारिएज अन पर्चेज कति छ? क्यारिएज अन पर्चेज कति छ? 16,000, एकछिन है त भाइ, ए 10,000, सरी 10,000। अनि वेजेस कति छ? 70,000 प्लस 70,000 माइनस अब के गर्ने? क्लोजिङ स्टक घटाउने, यहाँ छ 90,000, ठिक छ भाइ, 90,000 घटाउने। अब हेरौँ हामी जोडौँ है त क्यालकुलेटर। सो अब हेरौँ हामी 4 लाख प्लस 3 लाख प्लस 10,000 रुपियाँ है त, 4 लाख प्लस 3 लाख भने 7 लाख भयो। 7 लाख 70मा 80, 7 लाख 7 लाख 4 3 7 70 10 80, 7 लाख 80बाट कति घटाउनु पऱ्यो त गाइज हामीले? माइनस 90,000, 7 लाख 80 माइनस 90,000, 6 लाख 90 आयो, ठिक छ गाइज। 7 लाख 80बाट 90,000 घटाउँदा 6,90,000 आयो हाम्रो क्वेसन। त्यसपछि अब यति गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो? 6 लाख 44बाट यो 44 90 नआउनु पर्ने हो है त गाइज। क्वेसन कहीँ मिस्टेक भयो, सरी 40,000 हो है त, यो 6 लाख होइन, सरी मिस्टेक भयो, यो 40,000 हो, यो 6 लाख, अरे 4 लाख होइन 40,000 हो। यो चाहिँ हाम्रो 40,000 छ यहाँ, 1 2 3 4, चारवटा जिरो, 4 3 लाखमा 70 भनेको 3 लाख 70, 80 हालेपछि कति भयो? 10 हालेपछि 80 भयो, 3 लाख 80मा 40 हाल्दाखेरि कति भयो? 4,20,000 भयो। माइनस गर्ने कति? 90,000, 90,000 घटाउने, 4 लाख 20 माइनस 90 गर्दा कति आयो त? 3,30,000 आयो। 3,30,000 आयो। अब हामीले के गर्ने? कस्ट अफ गुड्सलाई यहाँनिर के गर्ने? 3,30,000 घटाउने, ल है त भाइ, 3,30,000 घटाउने। अब जति आउँछ हाम्रो त्यो के हो त? Gross profit, gross profit, gross profit. अब 6 44 माइनस 3 30, 3 14 भयो, 3,14,000 आयो, ठिक छ। 3,14,000 आएपछि एड गर्ने, अरे सरी लेस गर्ने, लेस के गर्ने? ओपरेटिङ एक्सपेन्सेस, ओपरेटिङ एक्सपेन्सेसलाई के गर्ने? ओपरेटिङ एक्सपेन्सेसलाई लेस गर्ने। अब ओपरेटिङ एक्सपेन्सेस हाम्रो दुईवटा भाग आउँछ, एउटा ए को भाग भनेको के हो? ए नम्बरमा के आउँछ हाम्रो? जनरल General and administrative, general and administrative आउँछ, यसलाई हेडिङ दिइदिउँ। सो जनरल एन्ड एडमिनिस्ट्रेटिभमा कस्तो कुराहरू जान्छ भन्दाखेरि हामीले के बुझ्ने भन्दाखेरि जनरल एन्ड एडमिनिस्ट्रेटिभमा चाहिँ हाम्रो अफिसमा जति पनि कारोबार हुन्छ नि, अफिस एक्सपेन्सेस होइन, जति पनि अल एक्सपेन्सेस के, जति पनि प्रिलिमिनरी एक्सपेन्सेस भनोस् या जति जे पनि भनोस् नि होइन, सायद प्रिलिमिनरी चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा आउँछ होला, नै यहीमै आउँछ प्रिलिमिनरी एक्सपेन्सेस जति सबै यहीमा राखिदिने क्या होइन। अनि डिस्काउन्ट अलाउड, डिस्काउन्ट अलाउड भनेपछि फेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। हाम्रो अफिस रिलेटेड कुराहरू मात्र राख्ने, जस्तै के के छन् हेरौँ। अब हामी यहाँ एडिसनलदेखि स्टार्ट गरौँ। डेप्रिसिएसन प्लान 10% भनेको छ, डेप्रिसिएसनदेखि राखौँ। डेप्रिसिएसन डिइपी लेखेँ मैले, अन प्लान 10%। अब 10% निकालौँ। अब डेप्रिसिएसन प्लान 10%, यो 3,14,000 है त, नझुक्किने। अब 10% निकालौँ हामी। अब 10% निकाल्दाखेरि प्लान्टलाई हेरौँ पहिला कहाँ छ प्लान्ट, प्लान्ट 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 यहाँ छ प्लान्ट। प्लान्ट कति छ? 4 लाख छ। 4 लाखको 10% कति हुन्छ? 40,000। यो त आफैले पनि बुझ्ने कुरा हो है त, क्यालकुलेटरमा हान्नु पनि सक्नुहुन्छ है। 40,000 भयो। त्यसपछि सेकेन्डमा आउँछ अब प्रिपेड एन्ड एक्सपायर। अब प्रिपेड एन्ड एक्सपायर चाहिँ हाम्रो यहाँ रेकर्ड हुन्छ। प्रिपेड एन्ड एक्सपायर पनि कहाँ राख्ने? जनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने। Prepaid and expire, prepaid and expire कति छ? 4,000। Prepaid and expire, prepaid and expire, prepaid and expire, prepaid and expire कति छ? 4,000। प्रिपेड रेन्ट एक्सपायर हो है त गाइस, रेन्ट हो यो, प्रिपेड एन्ड होइन कि रेन्ट हो। Prepaid rent expire, prepaid rent expire कति छ? 4,000 आयो होइन। 4,000 आएपछि त्यसपछि अब हामीले के बुझ्ने, दुईवटा आइटम सक्यो। अब यहाँको हाम्रो एडिसनलको सकिसक्यो होइन। अब माथि जाउँ, प्रिपेड रेन्ट 6,000 हो, त्यो सक्यो, त्यो रेकर्ड हुँदैन, त्यो सिधै एसेट हो। हाम्रो माथिको प्रिपेड रेन्ट चाहिँ एसेट हुन्छ जहिले पनि, एक्सपायर भएको भएपछि जनरल एन्ड एडमिनिस्ट्रेटिभमा रेकर्ड गर्ने। त्यसपछि अब माथिबाट हेर्दै आउँ, अरू केही छ नि त। एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट भनेको विज्ञापन। विज्ञापन भनेको जस्तै कुनै चाउचाउ बेच्नको लागि चाहिँ हामीले एडभर्टाइजमेन्ट गर्छौँ नि त होइन, हो त्यो चाहिँ सेलिङ सम्बन्धी हो नि त, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा सेकेन्ड हेडिङमा जान्छ, अहिले रेकर्ड हुँदैन। अनि ल्यान्ड एन्ड बिल्डिङ एसेट भइहाल्यो। कमिसन, कमिसन हेरौँ है त। कमिसन एउटा एक्सपेन्सेस दुईवटा दिया है त, एउटा 12,000 एउटा 14,000 दिएको छ, एउटा डेबिटमा एउटा क्रेडिटमा। हामीले के बुझ्ने, क्रेडिट भनेको रिसिभ हो। क्रेडिटमा हाम्रो जहिले पनि all income and gain भनेको हाम्रो क्रेडिट हुन्छ, हामीलाई फाइनल अकाउन्टमा थाहा छ होइन। अल एक्सपेन्सेस एन्ड लसेस डेबिटमा राख्छौँ कि नै हामी, हो त्यसरी बुझ्ने। कमिसन कति हो? 14,000 हो। 14,000 भनेको क्रेडिटको भनेको इन्कम हो, त्यो अदर इन्कम एन्ड गेनमा जान्छ तल होइन। सो त्यसपछि 12,000, 12,000 भनेको के हो त? एक्सपेन्सेस हो डेबिटको, भनेपछि कमिसन एक्सपेन्सेस। तर कमिसन एक्सपेन्सेस यहाँनिर रेकर्ड हुँदैन, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। यो केमा जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ब्याङ्क लोन, ब्याङ्क लोन आउँदैन। स्यालेरी, स्यालेरी कति छ? 80,000 हो। स्यालेरी आउटस्ट्यान्डिङ स्यालेरी छ? छैन, स्यालेरीलाई राख्ने। स्यालेरी कति छ? 80,000। ठिक छ, 80,000 भयो। इन्ट्रेस्ट अन लोन आउँदैन, सकिहाल्यो, यति नै हो। अब total general and administrative भन्ने, टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ कति हो त हाम्रो? अब 40,000, 40,000मा 4 जोडी 44 भयो, 80मा 40 जोड्नु भनेको 1,20,000, 1,24,000, अर्थात् 1,24,000, 1,24,000 भयो। ठिक छ गाइज, 1,24,000 भइसकेपछि त्यसपछि अब हेडिङ बीमा जाउँ। हाम्रो हेडिङ यो हो ए, अब यो बी आयो, selling and distribution, selling and distribution expenses. Selling and डिस्ट्रिब्युसनमा अब कस्तो आइटमहरू जान्छ भन्दाखेरि हामीले भन्यौँ, यसमा मेन कुरा के के जान्छ ल म भनिदिन्छु है त, ध्यान दिएर सुन्ने क्या। हाम्रो जनरल ओपरेटिङ एक्सपेन्सेसमा दुईवटा हेडिङ हुन्छ जुन जसलाई घटाउनु पर्ने हुन्छ, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन, एउटा general and administrative. General and एडमिनिस्ट्रेटिभमा जति पनि खर्चहरू छन् हाम्रो होइन, एक्सपेन्सेसहरू क्या, ती एक्सपेन्सेसहरू यहाँ राख्ने, अफिस रिलेटेड, त्यो पनि अफिस रिलेटेड होइन। सो अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ कस्तो आइटमहरू राख्ने त भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ जस्तै discount allowed, advertisement, salesman commission होइन, अनि कमिसन भयो, सेल्सम्यान कमिसन पनि आउँछ, डिस्काउन्ट अलाउड भयो, अनि अन्य कुराहरू महत्त्वपूर्ण कुराहरू चाहिँ यसमा के भने ब्याड डेट भयो, खराब ऋण होइन, हो त्यस्तो कुराहरू चाहिँ के हुन्छ यसमा रेकर्ड गर्ने। सो अब त्यस्तो कुराहरूमध्ये कुन छ त हेरौँ है त। कमिसन कति छ? 12,000 डेबिटकोमा राख्ने है त।
फेरि क्रेडिटको चाहिँ हाम्रो इन्कम हो, अदर इन्कम एन्ड गेनमा जान्छ। कमिसन एक्सपेन्सेस भनेको छैन, कमिसन मात्रै छ, त्यसैले हामीले यसलाई के भन्ने, कमिसन एक्सपेन्सेस भन्ने। कति हो त हाम्रो 12,000, 12,000। त्यसपछि अरू हेरौँ, अरू केही एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट कति 20,000, एडभर्टाइजमेन्ट 20,000। सो त्यसपछि अब अरू केही छ त, सेल्सम्यान कमिसन समिसन कमिसन भइहाल्यो, ब्याड डेट भयो होइन, अनि डिस्काउन्ट अलर्ट केही छ त यहाँ, केही पनि छैन। भनेपछि टोटल गरिदिने, total selling and distribution, total selling and distribution गर्ने। सो 20मा 12 हाल्नु भनेको 32 हो। क्यालकुलेटर जोड्न सक्नुहुन्छ, 20,000मा 12,000 जोड्यो, तपाईँले आफ्नो बुकमा गर्दै जानु होला होइन, मेरो ह्यान्डराइटिङ नबुझिन सक्छ। यो भनेको 1,24,000 हो, 20मा 12 हालेपछि कति भयो, 32 भयो, ठिक छ। भनेपछि त्यसपछि अब के आयो हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस। अब टोटल यो चाहिँ टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो। अब यसलाई र यसलाई जोडेर जस्तै माथि ओपरेटिङ यो लेस लेखेको छु सरी है, ओपरेटिङ एक्सपेन्सेस हो, ओपरेटिङ एक्सपेन्सेस भनेपछि अब यो ओपरेटिङ एक्सपेन्सेस ठाउँमा अगाडि के गरिदिने, टोटल गरिदिने, टोटल मात्र राखिदिने, जस्ट अरू सबै साटिदिने। OPERATING operating, total operating expenses भन्ने कति हो त? अब टोटल अपरेटिङ एक्सपेन्सेस कति राख्ने भन्दाखेरि यो 1,24,000 र यो 32लाई जोड्ने। अब जोडौँ है त, 1,24,000 प्लस 32 156, रुक्नु है त, 80 प्लस 44 124 भइहाल्यो। 156 आयो है त गाइस, 156 आयो। त्यसपछि यो भयो, यसलाई के गर्ने, माइनसमा राख्ने हो है त, यसरी माइनसमा राख्ने 156लाई। अब 3,34,000बाट 156 घटाउँ, 3,14,000बाट 156 घटाउँ, कति आयो? 3,14,000बाट 156 घटायो 158 आउँछ, 158, 1 2 3 लगाइ कति आयो त हाम्रो 158 आयो। अब यहाँ ध्यान दिएर बुझ्ने है त। अब कति आयो त हाम्रो 158, अर्थात् 1,58,000 आयो। त्यो भनेको के हो? Income from operation, OPERATION, income from operation भन्ने। त्यसपछि यो सकिसकेपछि अब के हुन्छ हाम्रो add other income and gain, other income मात्रै भनौँ न, गेन सेन केही भन्नु पर्दैन। सो अदर इन्कम भनेको के हो? अघि मैले भनिसकेँ, कमिसन रिसिभ 14,000, कमिसन रिसिभ राखिदिने, कमिसन रिसिभ कति हो हाम्रो 14,000, कमिसन रिसिभ 14,000 राखिदिने। त्यसपछि अरू अब यसमा अदर इन्कम एन्ड गेनमा के जान्छ भन्दाखेरि जस्तै डिस्काउन्ट रिसिभ, रिसिभहरू हामीले केलाई के सम्झिने भन्दाखेरि फाइनल अकाउन्टको credit side, other income and गेनमा final अकाउन्टको credit side सम्झिने। Profit on sale of machinery, profit on sale of building जे पनि हुनसक्छ होइन, बेच्दाखेरिको नाफा हो त्यो र अनि डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ भयो, अनि अरू अन्य चिजहरू पनि हुनसक्छ, रिसिभहरू जति पनि छन् अदर इन्कम एन्ड गेनमा के गर्ने त राख्ने। अरू केही छ त हामीसँग छैन भनेपछि यो पनि सक्यो। त्यसपछि यसलाई यहाँ राखिदिउँ, 14,000 यहाँ पनि राख्ने। त्यसपछि लेसमा के लेख्ने त लेसमा, ठिक छ। अब लेसमा के लेख्ने भन्दाखेरि हामीले अदर एक्सपेन्सेस, अब अदर एक्सपेन्सेस एन्ड लसेसमा त एकै कुरा जान्छ, एकै दिन्छ क्या, टुवेल्भमा पनि एकै आउँछ र हुन्छ पनि एउटै, एक धेरै याद नगर्ने, एउटा दुईवटा हेडिङ हुन्छ, एउटा के हुन्छ मलाई थाहा छैन खासै, याद गर्दैन, एउटा मात्रै याद राख्ने हो। दुईवटा भनेको एउटा इन्ट्रेस्ट अन डिभेन्चर र इन्ट्रेस्ट अन लोन, यी दुईवटा मध्ये एउटा दिन्छ। इन्ट्रेस्ट अन लोन दियो भने इन्ट्रेस्ट अन डिभेन्चर दिँदैन, इन्ट्रेस्ट अन डिभेन्चर दियो भने इन्ट्रेस्ट अन लोन दिँदैन, यति बुझ्ने। सो अब हामीले के राख्ने, यहाँ के छ, इन्ट्रेस्ट अन लोन चाहिँ 10,000, इन्ट्रेस्ट अन लोन कति छ 10,000। सो यसलाई माइनसमा राखिदिने सिधै, यसलाई यहाँ नलेख्दा पनि हुन्छ, डाइरेक्ट त्यहीँ लेखिदिउँ। अब यति भइसकेपछि अब हाम्रो यसलाई उ गरिदिने, अब net income before Net income before tax. So net income before tax होइन, So net income before tax भयो। त्यसपछि नेट इन्कम बिफोर ट्याक्स अब कति आउँछ? 14,000बाट 10 घटाइदिउँ, 4,000 यो रह्यो। 58मा 4 जोडिदिएपछि कति भयो? 162, 162, 162। So income tax होइन गाइज, इन्कम बिफोर ट्याक्स भयो। कति हो हाम्रो चाहिँ? अब 14बाट 10 घटायो, 4 रह्यो। अब 1,58,000मा 4 जोड्दा कति भयो? 62, 1,62,000 भयो। ठिक छ, 1,62,000 रुक्नु है त, राम्रोसँग भएन। 1,62,000 भयो। 1,62,000मा अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ? लेस इन्कम, अब इन्कम ट्याक्स लेस गर्नुपर्ने हुन्छ है त। कतिखेर प्रोभिजन ट्याक्स भन्छ अघि भनेको थिएँ मैले। इन्कम ट्याक्स कति छ? 20% छ। अब 20% छ हेर्नु है त, 20% भन्यो। अब 20% के को निकाल्ने? 1,62,000को 20% निकाल्ने। अब निकालौँ, 20% भनौँ है त। 1,62,000, 1,62,000को 20% निकाल्दा 1,62,000 divide into 20 divided by 100 गर्ने। 1,62,000 इन्टु 20 डिभाइडेड बाई 100 गर्ने, 32,400 आउँछ, 32,400 आउँछ। सो 32,400 यहाँ गर्ने। ठिक छ गाइज, अब यसलाई लेस गर्ने, 32,400लाई लेस गर्ने। सो अब यति निकालिसक्यो हामीले, यो जरुरत छैन हामीलाई। अब 32,400लाई लेस गर्दा एकछिन है त, अरे यार 32,400, 32,400लाई लेस गर्ने। अब 1,62,000बाट माइनस 1,296 आउँछ। अब नेट इन्कम आफ्टर ट्याक्स 1,62,000बाट यति घटाएपछि 12,9600, 12,9600 आयो है त। 1,29,600 आयो। अब ओल्ड is गोल्डमा हेरौँ हामी कति आएको आन्सर। सो ओल्ड is गोल्डमा हेर्दाखेरि 1,29,600। ठिक छ गाइज, 1,29,600 नै आएको छ हाम्रो। ओल्ड is गोल्डमा पनि हेर्नु होला तपाईँ आन्सर। 1 लाख कति आयो त? आन्सर कति आयो हाम्रो हेर्नुहोस् है त। माथि यो कति हो? 162000 हो। अब हामीले 20% निकाल्दाखेरि कति आउँछ? 32400। अब यसलाई माइनस, एबाट यसलाई घटाउनु पऱ्यो, कति आयो त? 129600 आयो। ठिक छ गाइज, 129600 आयो। हो, यो भनेको आन्सर ओल्ड is गोल्डमा हेर्न सक्नुहुनेछ। सो यति सकिसकेपछि अब हामी चाहिँ ब्यालेन्स सिट गर्नतिर चाहिँ लागौँ। सो मैले यो मेटेँ। सो हामीले यसलाई चाहिँ इम्पोर्टेन्ट हो है त, यो आन्सर अब राखिराखौँ हामीले। जुन यो 1,29,600 आयो नि, यसलाई अब यहाँनिर टिपोट गरेर राखौँ हामी। यो पछि हामीले उहाँ राख्न चाहिन्छ कि ब्यालेन्स सिटमा। ठिक छ, कति आयो त हाम्रो? 12,29,600। यसलाई चाहिँ टिपेर राख्ने है त, यसलाई टिपेर राख्ने। अनि अर्को यो इन्कम ट्याक्सलाई पनि, इन्कम ट्याक्स कति छ? 3 लाख, अरे 32,000, 32,400। इन्कम ट्याक्स पनि 32,400 छ। यी दुईवटालाई टिपेर राख्ने। यो के हो? इन्कम ट्याक्स, इन्कम ट्याक्स हो यो। अनि यो लास्टको इन्कम आफ्टर ट्याक्स, आफ्टर यो भनेको एन्सर हो लास्टको होइन, यो लास्टको आन्सर माथिल्लो हो। अनि तलको चाहिँ यो को हाम्रो 20% निकाल्यो नि जो हो, यो 20% निकालेवाला हो। ठिक छ, अब मैले यो मेट्छु। सो अब हामी चाहिँ ब्यालेन्स सिट गर्नुतिर लागौँ। मैले चाहिँ यो चाहिँ यहाँ ठाउँ नपुगेपछि यहाँ लेख्ने भनेर बनाएको, ठाउँ पुगिहाल्छ नि, अहिले त पुगिहाल्छ जस्तो लाग्यो। समस्या ल है त गाइज, ल अब चाहिँ यहाँनिर एसेट लेखौँ, पार्टिकुलर अथवा एसेट जे लेख्दा हुन्छ। अरे अमाउन्ट ठिक छ। यति भइसकेपछि अब माथि हामीले इन्कम स्टेटमेन्टको ठाउँमा के लेखिदिने? एसेट ब्यालेन्स सिट लेखिदिने, सक्यो। ठिक छ गाइज, अब हामीले जाउँ क्वेसनतर्फ। पहिला हाम्रो हेडिङ के छ, हामीले पहिला बनाउँदाखेरि के गर्ने, current asset लेख्ने। अब करेन्ट एसेटभित्र के के जान्छ, हामी एडिसनलबाट स्टार्ट गरौँ है त। एडिसनलबाट क्लोजिङ स्टक, क्लोजिङ स्टक हाम्रो एडिसनलको जहिले पनि एउटा कुरा थाहा पाउने, एउटा मल्टी इन्कम स्टेटमेन्टमा पनि हुन्छ र ब्यालेन्स सिटमा पनि दुईवटा ठाउँमा अनिवार्य, दुईवटा ठाउँमा घटाउने वा जोड्ने हो, दुईवटै ठाउँमा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। यदि दुईवटै ठाउँमा रेकर्ड भएन भने त्यो गलत छ भन्ने बुझ्नु है त। ल अब कति छ क्लोजिङ स्टक, एडिसनलबाट स्टार्ट गर्नु है त, किनकि छडिँदैन क्वेसन। क्लोजिङ स्टक कति छ हाम्रो, क्लोजिङ स्टक 90,000, क्लोजिङ स्टक 90,000। त्यसपछि प्रिपेड रेन्ट एक्सपायर हेर्नु है त, प्रिपेड रेन्ट एक्सपायर छ कि नै हो। यो एक्सपायर चाहिँ अब प्रिपेड रेन्ट भनेको हाम्रो एसेट हो, प्रिपेड रेन्ट पनि करेन्ट एसेट हो नि त होइन। प्रिपेड रेन्ट कति हो, प्रिपेड रेन्ट 6,000, 6,000 माइनस कति घटाउने 4,000, 6बाट 4 घटायो कति रह्यो 2,000। सो त्यसपछि डेप्रिसिएसन आउँदैन हाम्रो लङ टर्म एसेटमा चाहिँ घटाउनुपर्छ पछि त्यसलाई। अब सुरुबाट स्टार्ट गरौँ, यो अघि भइसक्यो, यो भइसक्यो, यो पनि भइसक्यो, यो पनि भइसक्यो, यो पनि भइसक्यो, ल्यान्ड एन्ड बिल्डिङ बाँकी छ, प्लान्ट डेप्टर, डेप्टर भनेको करेन्ट एसेट हो 30,000 छ। अब डेप्टरबाट कहिलेकाहीँ हामीलाई ब्याड डेप्ट दिए हुन्छ, तल क्या दिए हुन्छ यसरी ब्याड डेप्ट, ब्याड डेप्ट दिएको भए चाहिँ के गर्ने हामीले, यो ब्याड डेप्टलाई चाहिँ माथि कमिसन एडिसनलमा दिएको भए चाहिँ ब्याड डेप्टलाई के गर्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा मल्टी स्टेपको सेलिङ एन्ड इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ जुन हाम्रो ब्याड डेप्ट छ त्यसमा रेकर्ड गर्ने होइन। एड सेकेन्ड केसमा ओपरेटिङ एक्सपेन्सेसको सेकेन्ड जुन सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने हामीले बनाएको थियौँ त्यसमा ब्याड डेप्टलाई रेकर्ड गर्ने एडिसनलमा दिएको भए चाहिँ है त, अहिले दिएको छैन। र अर्को कुरा भनेको के, अनि एसेटमा हामीले ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ डेप्टरबाट चाहिँ के गर्ने, घटाइदिने। सो यति बुझिसकेपछि अब हामीले के गर्नु पऱ्यो, अब डेप्टर छ अहिले हामीलाई ब्याड डेप्ट छैन, डेप्टर कति छ हाम्रो 30,000, 30,000 छ। त्यसपछि अरू के छ, क्रेडिटर, कमिसन छ, ब्याङ्क लोन, सेयर, अरू केही पनि छैन, सक्यो। यति नै टोटल गरिदिने, total current asset गरिदिने, कति आउँछ त? सो 90मा 30 हाल्यो 1,20,000, 20मा 2 हाल्यो 1,32,000, अरे 1,22,000, ठिक छ। 90मा 30 हालेपछि कति भयो, 30 हालेपछि 10 तेमा गयो 1 लाख भयो, 20,000 भयो, 20मा 2 हाल्यो 22,000, 1,22,000। अब यसलाई टोटल भनिसक्यो हामीले, सक्यो, यसको काम सक्यो। त्यसपछि अब सेकेन्ड हेडिङ चाहिँ इन्भेस्टमेन्ट। ल हेर्नु है त, यो हेडिङ पनि याद गरिराख्नु, यो हेडिङ याद गर, इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट भन्ने हेडिङमा इन्भेस्टमेन्ट छ त यहाँ कहीँ, हेरौँ है त, कहीँ छ त? एडभर्टाइजमेन्ट हो यो, इन्भेस्टमेन्ट होइन, एडभर्टाइजमेन्ट हो, इन्भेस्टमेन्ट छैन, त्यसैले ड्यास गरिदिउँ। त्यसपछि थर्ड हेडिङ हो property plant and equipment. Property, यसमा इन्भेस्टमेन्टमा चाहिँ एउटा आइटम मात्रै जान्छ, त्यो हो इन्भेस्टमेन्ट नै जान्छ, ठिक छ। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यो चाहिँ याद गर्नै पर्छ है तपाईँहरूले। Equipment, property plant and equipment, property plant and इक्विपमेन्टभित्र कस्तो आइटम जान्छ हेरौँ है त। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र कस्तो आइटम जान्छ भन्दाखेरि हाम्रो ल्यान्ड एन्ड बिल्डिङ याद राख्ने है त। प्रोपर्टी प्लान्ट एन्डभित्र एउटा land and building, machinery, fix asset मात्र है त, फिक्स एसेट मात्र, मेसिनरी अनि बिल्डिङ भयो, फर्निचर, फर्निचर पनि जान्छ। त्यसपछि अरू के जान्छ, अन्य जति पनि हाम्रो फिक्स एसेटहरू छन् नि, फिक्स एसेटहरू ती चाहिँ कहाँ जान्छ त हाम्रो प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अब यी आइटमहरू के के छन् हेरौँ है त। ल्यान्ड एन्ड बिल्डिङ कति छ, 4 लाख। अब डेप्रिसिएसन एडिसनलमा एकचोटि ध्यान दिइहाल्ने, डेप्रिसिएसन दिए हुन्छ 10% भनेपछि हाम्रो ल्यान्ड एन्ड बिल्डिङ प्रायः जसो हामीलाई यो लङ टर्म एसेट अर्थात् लङ टर्म फिक्स एसेटहरू चाहिँ एउटा मात्रै दिए हुन्छ कि, कति हो 4 लाख हो नि त होइन। बिल्डिङ कति हो 4 लाख। अब 4 लाखको 10% 40,000 घटाएको थियो हामीले यहाँ क्वेसनमा अघि मल्टी स्टेप बनाउँदा होइन। 4 लाखबाट 40,000 घटेपछि कति भयो 3,60,000। सो 3,60,000 भयो। त्यसपछि अब यो अरू केही छ त, अरू केही छ त मेसिनरीहरू केही छैन, टोटल गरिदिने यसलाई पनि, टोटल प्रोपर्टी एकछिन है त अलि माथि लेखौँ, total property plant and total property plant and equipment 3,60,000। सो 3,60,000 हो, ठिक छ, जस्ताको तस्तै राखिदिउँ। त्यसपछि अब अर्को लास्टको हेडिङ छ हाम्रो यसको, लास्टमा के छ? Intangible asset, intangible asset. So guys, अब इन्टेन्जेबल एसेटमा कस्तो जान्छ भन्दाखेरि गुडविल, पेटेन्ट, ट्रेडमार्कहरू जति पनि छुन नसकिने होइन, छुन र देख्न नसकिने कुराहरू भन्छ नि, हो त्यस्तो कुराहरूलाई के इन्टेन्जेबल एसेट भन्छ। इन्टेन्जेबल भनेको छुन र देख्न नसकिने। सो इन्टेन्जेबल जस्तै ट्रेडमार्क, गुडविल, पेटेन्ट होइन, अन्य जे पनि होला कि त्यस्तो कुराहरू तपाईँलाई याद होला, ती कुराहरू चाहिँ रेकर्ड हुन्छ। अब छ त यहाँ केही त्यस्तो कुराहरू केही छ त? केही पनि छैन। ओ sorry guys, sorry guys, sorry guys, एउटा मिस्टेक भएछ है त, यहाँनिर प्लान पनि रहेछ, हामीले यहाँनिर अलि मिस्टेक भएछ, एकछिन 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 एकछिन, अहिले देखेँ कि मैले, प्लान पनि रहेछ है त, यहाँनिर प्लान्ट, यहाँनिर प्लान्ट पनि रहेछ क्या, एकछिन है त। ओ यहाँनिर पनि मिस्टेक भइसकेको रहेछ, ल यहाँनिर पनि मिस्टेक भएछ, किन भन्दाखेरि हाम्रो ल्यान्ड एन्ड बिल्डिङको 2 लाख हो, प्लान्टको 4 लाख हो है त गाइस। ओहो, अघि हामीले कस्तो कति पर्सेन्ट निकाल्यो हो, कहाँनिर छ क्वेसन? ल्यान्ड एन्ड बिल्डिङको 2 लाख, हामीले 10% ल्यान्ड एन्ड बिल्डिङ 10% निकाल्यो होइन, डेप्रिसिएसन 40,000। एकछिन है त, प्लान्ट एन्ड प्लान्ट 4 लाख आयो त, डेप्रिसिएसन प्लान्ट, ए अघि, ए सरी है त गाइस, यो भनेको डेप्रिसिएसन प्लान्ट रहेछ, यो चाहिँ प्लान्टको डेप्रिसिएसन हो है त, 4 लाखको डेप्रिसिएसन हो, तर हामीले चाहिँ ल्यान्ड एन्ड बिल्डिङमा 4 लाख राखेर त्यो घटाएछौँ, यो गल्ती हो त। ल्यान्ड एन्ड बिल्डिङको चाहिँ यहाँ रहेछ क्या, 2 लाख रहेछ माथि, मैले अहिले क्वेसनमा हेरेको राम्रोसँग, यो यहाँ हो है त, यो यहाँ हो, प्लान्ट ल्यान्ड प्लान्ट पनि रहेछ कि मैले देखेन, यो फिक्स एसेट हो नि त प्लान्ट भनेको। Land and building कति छ हाम्रो 2 लाख, ल्यान्ड एन्ड बिल्डिङ 2 लाख, अनि त्यसपछि के छ अर्को के छ प्लान्ट, प्लान्ट कति हो 4 लाख, 4 लाखको माइनस, अब हेर्नु है त, अब 4 लाखबाट माइनस कति घटाउने, हाम्रो 10% भनेको 40,000 हो नि त होइन प्लान्टको डेप्रिसिएसन त। सो 4 लाखबाट 10 घटाउनु भयो 3,60,000। अब टोटल गरिदिउँ, total property plant and equipment, total plant and total property plant and equipment, total property plant and equipment, रुक्नु है त गाइस, यहाँनिर आएको कस्तो आउँछ। Total property plant and equipment, total property plant and equipment कति हो त? 3,60,000मा 2 लाख जोडेपछि 5,60,000। सो 5,60,000 भयो, 5,60,000। सो त्यसपछि अब हेर्नु है त गाइस, त्यसपछि अर्को हेडिङ छ लास्ट हेडिङ हामीसँग intangible asset, intangible asset, intangible एसेटभित्र केही पनि छैन, ड्यास गरिदिने। अब टोटल एसेट निकालिदिउँ हामी, टोटल एसेट। अब टोटल एसेटभित्र यो जोड्ने, यो जोड्ने, अनि यो जोड्ने, अनि फाइनलको यसमा त केही पनि छैन है त गाइस। जोड्नेको को यो, यो, यो र यो जति पनि हेडिङहरू छन् यिनीहरूलाई के गर्ने जोडिदिने, जोडेर कहाँ राख्ने अब पर राखिदिने, ठिक छ। यो चाहिँ हाम्रो केही पनि छैन। सो 1,22,000मा 5,60,000 जोडौँ, 1,22,000मा 8 लाख 6,82,000, 682, 1 2 3, ल गाइस 682 आयो है त, 682 आयो। सो अब यति नै, यति यो जति एसेट आयो यति नै हाम्रो अब ल्याबिलिटी आउनु पऱ्यो। यदि ल्याबिलिटी आयो भने ट्याक्कै मिल्यो, आएन भने मिलेन भन्ने बुझ्नु पऱ्यो। सो अब हामी चाहिँ यहाँ current liability and equity share भनेर लेख्नुपर्छ, तर मैले लेखेन किन भन्दाखेरि हामीसँग ठाउँको अभाव भएकाले है, ठाउँको अभाव छ, त्यसैले मैले करेन्ट ल्याबिलिटी लेख्छु डाइरेक्ट, करेन्ट ल्याबिलिटी लेख्ने। सो अब हेरौँ हामी करेन्ट ल्याबिलिटी कति छ, अब करेन्ट ल्याबिलिटीहरू के के छन् है त हेरौँ है त। क्रेडिटर कति छ हाम्रो 20,000, क्रेडिटर कति छ 20,000। अघि एउटा कुरा याद राख्नु है त, अघि मैले एउटा कुरा लेखेको थिएँ, लगभग हाम्रो एउटा क्वेसन चाहिँ मैले लेखेको थिएँ जुन हामीले 20% निकालेको थियौँ नि 1,62,000को, कतिको 1,62,000को 20%, डिभाइडेड बाई 100 भनेर जुन हामीले अघि इन्कम ट्याक्स पर्सेन्टमा प्रोभिजन फर ट्याक्स पनि भन्छ भनेर त इन्कम ट्याक्स हाम्रो पर्सेन्टमा दिएको थियो हो, यो निकालेको थियो नि, यो पनि करेन्ट ल्याबिलिटी हो। हेरौँ है त, 1,62,000को कति आएको थियो, 20 डिभाइडेड बाई 100, 32,400 आएको थियो है, 32,400 आएको थियो हो। यो पनि करेन्ट ल्याबिलिटी हो, 32,400। ल के त हाम्रो पहिला 32,400 लेखिहालौँ, 32,400 के हो त हाम्रो इन्कम ट्याक्स। नछोड्ने है त भाइ, इन्कम ट्याक्स दुई ठाउँ एडिसनलमा भएपछि दुई ठाउँ रेकर्ड गरिहाल्ने हो। यहाँ छ, यहाँ छ त, यहाँ इन्कम ट्याक्स, यो इन्कम ट्याक्स 20% भनेर दिएको छ। यो भनेको करेन्ट ल्याबिलिटी हो हाम्रो, करेन्ट ल्याबिलिटी यो कति आएको थियो 20% अहिले निकाल्यो हामीले 32,400 इन्कम ट्याक्स। जहिले पनि एडिसनलको के, एडिसनलको टु साइड इफेक्ट हुन्छ भनेको छौँ, टु साइड इफेक्ट गरिहाल्ने, टु साइड राखिहाल्ने के, इन्कम ट्याक्स करेन्ट ल्याबिलिटी राखिहाल्यौँ। त्यसपछि अरू के छ, ब्याङ्क लोन भनेको लङ टर्म आउँदैन। अरू के छ त, इन्ट्रेस्ट अन लोन, यो त माथिको एकचोटि गइहाल्यो। एउटा अर्को मेन कुरो के थाहा पाउने, ट्रायल ब्यालेन्सको जहिले पनि हाम्रो वान साइड इफेक्ट मात्रै हुन्छ। यदि यो इन्ट्रेस्ट अन लोन भनेर तल एडिसनलमा भएको भए के हुन्थ्यो, एउटा हाम्रो अदर एक्सपेन्सेस एन्ड लसेसमा हाम्रो मल्टी इन्कम स्टेटमेन्टको जुन लास्टको heading other expenses and losses थियो हो त्यहीमा राख्ने थियो, राख्छौँ। र अर्को यसमा करेन्ट ल्याबिलिटीमा इन्ट्रेस्ट अन लोन भनेर एडिसनलमा भएको भए राख्थ्यौँ होइन, छैन। मैले भन्न खोजेको यदि एडिसनल इन्फर्मेसनमा इन्ट्रेस्ट अन एडिसनल इन्फर्मेसनमा इन्ट्रेस्ट अन लोन भनेर दिएको भएखेरि हामी चाहिँ यो एडिसनलको दुई साइड इफेक्ट हुन्छ। एउटा चाहिँ हामी मल्टी इन्कम स्टेटमेन्टको अदर इन्कम एन्ड गेनमा अदर एक्सपेन्सेस एन्ड लसेसमा राख्थ्यौँ एउटा होइन, अनि एउटा चाहिँ कहाँमा राख्थ्यौँ, करेन्ट ल्याबिलिटीमा राख्थ्यौँ भनेर भनेको कि छैन अहिले होइन। भनेपछि अरू केही करेन्ट ल्याबिलिटीहरू छ त यहाँ केही पनि छैन। भनेपछि अब यसलाई टोटल गरिदिउँ, total current liability, total current liability कति छ त हाम्रो 20 प्लस 32 भनेको 52,400। सो 52,400 भयो गाइज। यसलाई चाहिँ नबिर्सने, रोक्नु है त, यो यार मिस्टेक हुन्छ जतिखेर पनि। 52,400। त्यसपछि के छ, लङ इक्विटी सेयर, इक्विटी सेयर। अब इक्विटी सेयरभित्र के के आउँछ भन्दाखेरि हाम्रो चाहिँ इक्विटी सेयरभित्र लङ टर्म एउटा इन्ट्रेस्ट अन डिबेन्चर र ब्याङ्क लोन मात्रै आउँछ, दुईवटा आउँछ याद राख्ने। इन्ट्रेस्ट अन लोन कति छ, 1 लाख छ। इन्ट्रेस्ट अन लोन कति छ, 1 लाख छ, ठिक छ, 1 लाख भयो, सक्यो। टोटल इक्विटी सेयर भन्ने, टोटल इक्विटी सेयर 1 लाख भयो, सक्यो, त्यसलाई अब नहेर्ने। त्यसपछि अब हाम्रो एउटा लास्ट हेडिङ छ। लास्ट हेडिङ भनेको के हो, ए सरी है त, यो इक्विटी सेयर होइन, यो लङ टर्म डेप्ट भन्छ यसलाई, लङ टर्म डेप्ट भन्छ। सो लङ टर्म डेप्ट भन्छ यसलाई चाहिँ होइन। सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो लङ टर्म डेप्ट भन्छ, टोटल लङ टर्म डेप्ट भन्ने, टोटल लङ टर्म डेप्ट भन्ने, ठिक छ गाइज। टोटल लङ टर्म डेप्ट भने चाहिँ अब लास्टको इक्विटी सेयर, यो पनि हेडिङ हो है त हाम्रो, यो चाहिँ हेडिङ हो इक्विटी सेयर। इक्विटी सेयरभित्र हाम्रो के के जान्छ, share capital, share capital, share capital, share capital कति छ अब हेरौँ है त। सेयर क्यापिटल अलवेज दिया हुन्छ क्वेसनमा, 4 लाख छ, 4 लाख छ। त्यसपछि अरू के जान्छ, अरू केही पनि जाँदैन, अरू एउटा सेयर क्यापिटल हुन्छ, अनि प्रिफरेन्स सेयर केही भए चाहिँ जान्छ, बोन्ड भए चाहिँ जान्छ, अरू केही जाँदैन कि एकै यो हामीहरूले गर्ने भनेको क्लास 12मा इक्जाम दिँदाखेरि बोर्ड हो या सानो इक्जाम हो, अरू चिजमा ध्यान नदिने, यो मात्रै ध्यान दिने। सेयर क्यापिटल हुन्छ एउटा, अनि एउटा रिटेन अर्निङ भनेर राख्नुपर्छ, RETAIN retain earning, retain earning जुन हामीले अघि यो 32 इन्कम ट्याक्स 32,400 आएको थियो नि, 32,400 यो प्लस गरेर 1,62,000 गरेर हाम्रो मैले लास्टमा लेखेको थिएँ income after tax, net income after tax भनेर लेखेको थिएँ एउटा जोडेर के, जस्तै 32,000 है, 32,400, 32,400 प्लस कति थियो 1,62,000 होइन। टोटल हाम्रो कति आएको थियो अघि, एकछिन है त गाइज, ए सरी घटा हो यसलाई, कहाँ जोडे हो त, यसलाई घटा हो हामीले। 1,62,000 4 1,62,000बाट माइनस कति गरे हो 32,400 भनेपछि 1,62,000बाट माइनस 32,400। सो कति आएको थियो हाम्रो अघि 129600 अर्थात् 1,29,600 आएको थियो होइन। हो, यो 1,29,600 राखिदिने, सकिहाल्यो। Total equity share है त कति आयो? 4 लाखमा 1,29,600 जोड्दाखेरि कति भयो? 5,29,600, 5,29,600 भयो। अब टोटल ल्याबिलिटी गरिदिउँ। टोटल ल्याबिलिटी यसलाई नछोड्ने है त गाइस, मैले 10 चोटि भन्दैछु अझ पनि। रिटेन अर्निङ भनेको तपाईँहरूले चाहिँ हाम्रो चाहिँ क्वेसन जुन हामीले मल्टी इन्कम स्टेटमेन्टको लास्टको अमाउन्ट हुन्छ नि, लास्टको अमाउन्ट जुन टोटल फाइनल निकाल्छौँ हामीले, फाइनल अमाउन्ट जुन नेट इन्कम आफ्टर ट्याक्स भनेर जुन लास्टमा निकाल्छौँ त्यो आन्सरलाई चाहिँ यहाँ रिटेन अर्निङ भनेर राख्नुपर्छ। अझ फेरि क्वेसन अनुसार डिफ्रेन्ट हुन्छ। यदि रिटेन अर्निङ पनि अलग्गै गर्नुपर्ने हुन्छ क्वेसनमा कहिले गरेर भन्दैन, त्यो कस्तो अवस्थामा गर्ने भन्दाखेरि यदि क्वेसनमा तपाईँहरूलाई चाहिँ डिभाइडेन्ड दियो, ल मानौँ डिआई डिभाइडेन्ड दियो होइन, पर्पोज डिभाइडेन्ड अथवा डिभाइडेन्ड दियो अथवा पर्पोज डिभाइडेन्ड दियो हो। यस्तो केसमा चाहिँ हामीले भन्दैन कहिले पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ बना भनेर, त्यो आफै बुझ्ने हो, आफैले बनाउनुपर्छ क्या होइन। हो, जस्तै पिएल अकाउन्ट, जस्तै यस्तो माथि ट्रायल ब्यालेन्समा पिएल अकाउन्ट भनेर पनि दिएको हुन्छ। कहिलेकाहीँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन भनेर डाइरेक्ट यहाँ ट्रायल ब्यालेन्स भनेको यो यहाँमा चाहिँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन भनेर डाइरेक्ट पनि दिएको हुन्छ, कहिलेकाहीँ पिएल अकाउन्ट भनेर यहाँ दिएको हुन्छ। हो, त्यतिखेर हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने हुन्छ, आफैले थाहा पाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै यो आउँछ। अहिले चाहिँ हामीलाई त्यस्तो केही पनि क्वेसन छैन, न पिएल अकाउन्ट छ न त डिभाइडेन्ड छ, त्यसैले हामीले यो डाइरेक्ट रिटेन अर्निङ भनेको त्यो स्टेटमेन्ट नेट इन्कम आफ्टर ट्याक्समा आउँछ नि जुन अमाउन्ट हो त्यसलाई डाइरेक्ट राखिदिएको। अब 5,29,600 आयो। अब टोटल चाहिँ ल्याबिलिटी कति भयो है त, जोडौँ। अब यसलाई कसलाई जोड्ने, यसलाई, यसलाई र यसलाई 1,29,600 बरोबर है त, 5,29,600 प्लस 1 लाख प्लस 52,400, 6,82,000 आयो, ठ्याक्कै मिल्यो गाइज, 6,082, 1 2 3। ल गाइज हेर्नु है त, 5 कतिलाई जोड्ने हेर्नु है त, म फेरि एकचोटि देखाइदिन्छु यहाँनिर, अब यो काम पनि छैन हामीसँग। सो कति कसरी जोड्ने भन्दाखेरि यो 5 लाख 52400 गर्ने प्लस 1 लाख 5 गर्ने प्लस 529600। अब हेर्नु है त, म क्यालकुलेटरमा देखाइदिन्छु। 524, 524 होइन, 00 प्लस 1 लाख प्लस 52960, 6,82,000 आयो नि त होइन। सो 6,82,000 आयो हाम्रो क्वेसन भनेपछि दुइटै के भयो त, 6,82,000, अर्थात् 6,82,000 चाहिँ हाम्रो के हो, आन्सर हो। ठिक छ गाइस, यति गरिसकेपछि 2079को क्वेसन गरेँ। मेरो अर्को च्यानलमा हेर्नु होला, मैले चाहिँ सबै जति पनि 2080 2080 79का छन् ती क्वेसन सबै मैले सोल्युसन गरेर राखिदिएको छु।